प्रश्न छ, मनुष्य योनि दुर्लभ छ रे, धेरै ठुलो साधनापछि, समयपछि, सङ्घर्षपछि मनुष्य योनि पाइन्छ रे। र योनिहरूमध्ये सर्वोत्कृष्ट मनुष्य, मानिसभन्दा बढी चेतनशील, बुद्धिमान जनावर अर्को छैन, कुनै पनि प्राणी छैन मानिस बराबर। प्राणीहरूमध्येको उत्कृष्ट प्राणी मानिस, र मानिस हुनको लागि सजिलो छैन रे। 84 लाख योनिहरू पार गरेर मनुष्य भइन्छ रे। यति महत्त्वपूर्ण मानिस हुनु र भनिन्छ देवताहरू पनि मनुष्य योनिको लागि लालयित हुन्छन् रे, कहिले मानिस भएर जन्मिन पाइएला भन्छन् रे। भनाइको मतलब जो जहाँसुकै होस्, चाहे अदृश्य देवी देवताहरू हुन् या सदृश्य जीव जन्तुहरू हुन्, सबैजना मानिस हुनको लागि लालयित हुन्छन्। फेरि मानिस चाहिँ के भन्छन् त? मानिस भन्छन् अर्को पटक मानिस भएर जन्मिनु नपरोस्, फेरि मानिस हुनु नपरोस्, यो योनिबाट मुक्त भइयोस्। मानिस हुनु राम्रो होइन भन्ने मानिसलाई लाग्छ र मानिस हुन नपरोस् भनेर प्रार्थना गर्छ। श्लोकहरू पनि छन् मनुष्य हुन नपरोस् भन्ने। यस्तो प्रकारको प्रार्थना या भाव यो के हो? वास्तवमै मनुष्य योनि उत्कृष्ट हो या निकृष्ट हो? यदि मनुष्य योनि उत्कृष्ट हो भने फेरि मान्छे भएर जन्मिनु नपरोस् किन भनेको? यो मनुष्य योनिबाट मुक्त हुन पाइयोस् किन भनेको? फेरि जन्मिने मर्ने बन्धनबाट मुक्त भइयोस्, मानिसबाट मुक्त भइयोस्, यो किन भनेको उत्कृष्ट हो भने? होइन भने निकृष्ट हो भने मनुष्य योनिभन्दा उत्कृष्ट योनि कहाँ छ त? सुन्दर प्रश्न छ। हामी सबैको मनमा गहिरिएर सोच्यो भने आउने प्रश्न हो। यदि जीवनको विषयमा हामी जान्न खोज्यौँ, आफ्नो जीवनलाई बुझ्न खोज्यौँ, बुझ्ने इच्छा जाग्यो भने यस्ता प्रश्नहरू मनमा आउँछन्, स्वाभाविक हो। यति उत्कृष्ट मनुष्य योनिलाई फेरि निकृष्ट किन बनाएको होला? फेरि मानिस हुनु नपरोस्, मुक्त हुन परोस्, पाइयोस् भनेपछि त यो त निकृष्ट हो। जेबाट हामी मुक्त हुन चाहन्छौँ यो त बन्धन हो, बाँधिएका छौँ। मुक्त भएर कहाँ जाने होला? मुक्त भएर जाने ठाउँ कहाँ छ? मानिसभन्दा उच्च योनि कहाँ छ? कुन योनि हो? कहाँ बस्छ त्यो योनि? हामी त कल्पनाको कुरा गर्छौँ, कहीँ स्वर्ग भन्ने ठाउँ पनि छ अरे। अब कहाँ छ त्यो स्वर्ग भन्ने ठाउँ कसैले देखाएको छैन। संसारका सबै धर्महरूले स्वर्गको कुरा गर्छन्, नर्कको कुरा पनि गर्छन्। यो दुईटा कुरा नगर्ने मान्छे छैनन् कहीँ पनि। तर कहाँ छ त? कसैले कुनै पनि प्रकारको प्रमाण दिन सकेका छैन, सबै अप्रमाणित छ। यहाँनेरि स्वर्ग छ, यहाँनेरि नर्क छ, कसैले भन्न सकेका छैन। देवी देवताहरूको कुरा हुन्छ। देवी देवताहरू त्यसो भए हामी मनुष्यभन्दा उत्कृष्ट जाति होला, उत्कृष्ट प्राणी होला। त्यसो हो भने यी देवी देवताहरू कहाँ छन्, कहाँ बस्छन्?
यिनीहरूको बस्ने ठाउँ के हो? न पृथ्वी जस्तै अर्को कुनै ग्रह पो छ कि? छ भने कहाँ छ? त्यहाँसम्म कसरी पुगिन्छ? हिँड्ने बाटो कुन हो? कुन यान विमानमा चढेर जाने हो? हामीसँग त्यो ठाउँसम्म पुग्न सक्ने सामर्थ्य शक्ति छ कि छैन? यी विविध प्रश्नहरू मनमा आउँछन्। यो किन यस्तो भयो त? यो सब मानिसको कल्पनाको कारणले भयो। मानिस अत्यन्तै कल्पनाशील प्राणी हो। अरूले सोच्दैन अरू योनिलाई कुन उत्कृष्ट कुन निकृष्ट, जुन योनि पायो त्यही उत्कृष्ट। कुनै पनि जीवले आफ्नो योनिलाई निकृष्ट ठान्दैन, त्यसैमा रमाएको हुन्छ, त्यसैमा रमाइलो हुन्छ। किन रमाइलो छ, निकृष्ट उसले किन ठान्दैन भने आफ्नो प्राण बचाउनको लागि, आफ्नो शरीर बचाउनको लागि हर एक प्राणीले प्रयास गर्छ। यदि निकृष्ट थियो भने त प्राण बचाउन, त्यो योनि बचाउन अथवा त्यो शरीर बचाउन किन मेहनत गर्नु पर्यो र? छोडिदिए भइहाल्यो नि, मरे भइहाल्यो नि। एउटा सानो किरालाई पनि बाँच्ने इच्छा रहन्छ, उसलाई त्यही शरीर प्यारो छ, जुन शरीर पाएको छ त्यही उत्कृष्ट छ। हामी फोहोरको किरा भन्छौँ, त्यो हाम्रो आफ्नो धारणा हो। फोहोरमा बस्ने किरालाई त्यो फोहोर फोहोर लाग्दैन, उसको लागि त्यही स्वर्ग तुल्य छ, त्यही आनन्द छ। बरु फोहोरबाट उठाएर त्यो किरालाई सफा ठाउँमा राखिदियो भने चाहिँ उसको लागि त्यो चाहिँ नर्कतुल्य हुन्छ, त्यहाँ चाहिँ छटपटी हुन्छ, पीडा हुन्छ। फोहोरमा ऊ आनन्दित हुन्छ। जुनसुकै प्राणी जहाँसुकै छ, कुनै पनि जीव आ आफ्नो स्थानमा आनन्दित छ र आ आफ्नो स्थान सबैको लागि महत्त्वपूर्ण छ। सो स्थानभन्दा महत्त्वपूर्ण अरू केही हुनै सक्दैन। हाम्रो लागि देव योनि भनेकै सो स्थान हो, किनभने खुसी आनन्द सो स्थानले दिन्छ, पर स्थानले दिँदैन। त्यसैले त सो स्थानको पूजा गरियो नि, स्वस्थानीको पूजा। स्वस्थानीको पूजा भनेको सो स्थानको पूजा। सबैको आआफ्नो स्थान छ, सबैको आआफ्नो पद छ। एउटा पदमा बसेको मानिस उसले आफ्नै पदको सम्मान गर्नुपर्छ, किनभने उसलाई सुख दिन्छ भने आफ्नो पदले दिन्छ, अर्काको पदले दिँदैन। परधर्मले कहिल्यै सुख दिँदैन। स्वधर्म, स्वधर्मको अर्थ हुन्छ स्वभाव। जसको जे स्वभाव छ त्यही स्वभाव उसको घर हो, त्यसैले आनन्द दिन्छ। हर एक प्राणीको, हर एक प्राणीका शरीरहरूको आफ्नो स्वभाव छ। कसैलाई फोहोरमा रमाइलो लाग्छ, कसैलाई सफा ठाउँमा रमाइलो लाग्छ। कोही सफा भयो भने बाँच्न सक्छ, फोहोरमा बाँच्न सक्दैन। कोही फोहोर भएन भनेदेखि बाँच्न सक्दैन, फोहोरै चाहिन्छ अनि मात्रै बाँच्छ। सबको आआफ्नो महत्त्व छ। त्यसकारण कुनै पनि योनि निकृष्ट छैन। हामी यो नभनौँ कि 84 लाख योनिहरू, यी योनिहरू निकृष्ट छन्, यो हाम्रो धारणा हो। सब योनिमा सबै मस्त छन्, आआफ्नो ठाउँमा आनन्दित छन्। र मनुष्य पनि, मानिसको योनि पनि आफ्नो ठाउँमा मस्त छ, यदि भोग्न जान्यो भने। हामीलाई यो मानिस भएर जन्मेर केले समस्या पारेको छ र अनि हामीलाई मुक्त हुनु पर्यो? प्रश्न के आउँछ भने किन मुक्त हुने, के चाहिँ दुःख छ, के अप्ठ्यारो परेर मुक्त हुने? मुक्त व्यक्ति त्यहाँबाट हुन चाहन्छ जहाँ उसलाई पीडा छ, दुःख छ, कष्ट छ, तनाव छ, त्यसबाट चाहिँ मुक्त हुन चाहन्छ। मानिसको स्वभावै सुखी हुनु हो। मानिस मात्रै होइन, सम्पूर्ण जीव जन्तुहरूको, सम्पूर्ण प्राणीहरूको एउटै मात्रै ध्येय हो कि कसरी सुखी हुन सकिन्छ, कसरी आनन्दित हुन सकिन्छ। आनन्द सबैले खोजेको छ, पीडा पाउन को चाहन्छ र नि? कुन जीव होला जो दुःख पाउन चाहोस्, म चाहिँ दुःख पाउँछु है भनेर त्यसको लागि मेहनत गर्ने कुनै जीव होला र?
सबैले आफ्नो ठाउँमा सुख खोजेका छन्, मानिसले पनि सुख खोजेको छ। अब यो दुःख केले दियो? मानिस दुःखबाट मुक्त हुन चाहन्छ। साँचो कुरा भन्ने हो भने मनुष्य योनिबाट मुक्त हुन चाहेको होइन। मनोविज्ञानलाई गहिरेर हेर्नुहुन्छ भने मानिस यो मानिसको जीवनबाट कहाँ मुक्त हुन खोजेको हो र? दुःखबाट चाहिँ मुक्त हुन खोजेको हो। अनि यो जीवनलाई हेऱ्यो, दुःख देख्यो कि आफूले पनि हेऱ्यो, आफू पनि दुःखी छ। अब दुःखी मान्छेले त सबैलाई दुःखी नै देख्छ, आफू जस्तो छ त्यस्तै देख्ने हो। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। भित्र दुखी विचार बोकेर बस्ने मान्छेले बाहिरको संसार पनि दुःखै देख्छ। अनि उसले देख्यो आफू पनि दुखी छु र सारा जगतका मानिस पनि दुखी छन्। हे भगवान, यो मनुष्य योनि भनेकै दुखी रहेछ। दुःखको कारण खोजेन, के कारणले दुखी छ? मनुष्य योनिमा पनि सुख हुन्छ कि? त्यो चाहिँ मान्छेले खोजेन। पुरै मनुष्य योनिलाई नै दुखी बनाइदियो र मानिस हुन नपाए हुन्थ्यो है, यो मानिसको योनिबाट मुक्त हुन पाए चाहिँ सुख हुन्थ्यो होला। अब मानिसको योनिबाट मुक्त भएर कुन योनिमा गएर सुख पाउने त्यो चाहिँ थाहा छैन। फेरि कहाँ छ त्यस्तो योनि? यो अप्रमाणिक कुरा गरेर हुन्छ र? त्यस्तो योनि कहीँ त हुनु पर्यो नि, अनि सुख पाइएला। जस्तो कुनै मानिस गरिबीको कारणले म दुखी छु भन्ने कसैलाई लाग्छ, अविद्याको कारणले म दुखी छु भन्ने लाग्छ भने धनीको कामना गर्नु, विद्वान हुनुको कामना गर्नु, ज्ञानको कामना गर्नु यो बुझिन्छ, यो ठिक छ। तर पुरै मनुष्य योनि नै ठिक छैन भनेर भन्नको लागि त कहाँ ठिक छ त? ठिक हुने ठाउँ देखिनु पर्यो, त्यस्तो फेरि देखिँदैन। त्यसकारण होइन, मानिसले केबाट मुक्त हुन खोजेको यो बुझौँला। पहिलो कुरा त हामीले भन्यौँ मानिस दुःखबाट मुक्त हुन चाहन्छ, मानिस सुखी हुन चाहन्छ। हर एक प्राणीको प्रयास आफू खुसी हुनु हो, आफू सुखी हुनु हो, आफू आनन्दित हुनु हो। र जहाँ आनन्द छ त्यो ठाउँलाई स्वर्ग भनियो, जहाँ पीडा छ त्यो ठाउँलाई नर्क भनियो। त्यसकारण आनन्द छ कहाँ त? आनन्दित हुन हामी चाहन्छौँ, आनन्द छ कहाँ? हामी स्वर्ग वैकुण्ठ पनि किन जान चाहेको भने त्यहाँ आनन्द छ। नर्क किन जान नचाहेको? त्यहाँ दुःख छ, पीडा छ। भनेपछि हाम्रो मूल खोज रहेछ आनन्द। यो आनन्द पाउनबाट हामीलाई केले रोक्यो? आनन्द कहाँ छ नखोजौँ, आनन्दको बाधक के हो त्यो चाहिँ खोजौँ। केले चाहिँ हामीलाई आनन्दित हुन दिएन? हाम्रो यही जीवन जहाँ हामी छौँ त्यही जीवन वैकुण्ठ हुन्छ, त्यही जीवन स्वर्ग हुन्छ। यदि दुःखलाई दुःख अथवा सुखका बाधकलाई हामीले चिन्यौँ र बाधा हटायौँ भने त यी सुख भइहाल्यो नि, यी आनन्द भयो नि। मनुष्य योनिका सबैभन्दा ठुला सुखका बाधकहरू के हुन् त्यता चाहिँ खोजौँ। आनन्द नखोजौँ, आनन्द त छ, आनन्द किन्नु पर्दैन। आनन्द कहीँबाट खोजेर ल्याउने कहाँ हो र? सुख कहीँबाट किनेर लिएर आउने होइन। व्यक्तिको स्वभावै आनन्दित छ। व्यक्ति हो नै आनन्दले बनेको, एउटै मात्रै तत्त्वले व्यक्ति बनेको छ, हर एक प्राणी बनेको छ, त्यो हो आनन्दको तत्त्व। प्रत्येक व्यक्ति आनन्दित छ नै, प्रत्येक व्यक्ति वैकुण्ठमा बसेको छ नै, तर उसलाई आनन्दित हुन नदिने केही तत्त्वहरू छन् जसको कारणले मानिसले त्यो आनन्दको भोग गर्न पाएन। अब मुक्ति खोज्न थाल्यो। मुक्ति दुःखबाट मुक्ति हो, मनुष्य योनिबाट मुक्ति होइन। यो दुःखबाट कसरी मुक्त हुन सकिन्छ यो चाहिँ खोजौँ, योनि मुक्ति होइन। दुःख भनेको के हो अब हामी खोजौँ ल। के हो त त्यसो भए दुःख? हाम्रो सुखको बाधक के हुन्? हाम्रो सुखको सबैभन्दा ठुलो बाधक हो हाम्रो मन, हाम्रो असन्तोषी मन, हाम्रो जहिले पनि अतृप्त भइरहने मन, कहिल्यै कुनै कुरामा पनि सन्तुष्टि गर्दै नगर्ने हाम्रो मन सुखको बाधक हो।
किनभने सुख कहाँ छ? सुख सन्तुष्टिमा छ। कुनै विषय हामीले प्राप्त गर्न खोजेका थियौँ, धनी बन्न खोजेका थियौँ, विद्वान बन्न खोजेका थियौँ, जे पनि खोजेका थियौँ नि त। ल विद्वान भइयो अनि के सुखी भइयो त? धनी भइयो अनि धन भएपछि सुखी भइयो त? किनभने धन खोज्ने मानिसहरू पहिला गरिब थिए, अहिले धेरै धनी भए, खोजे, कमाए। यस्ता मान्छे त हामीले देखाएको छौँ नि। पहिला कति गरिबी थियो, खाना लाउन मुस्किल थियो, आज उनीहरूसँग प्रशस्त सम्पत्ति छ, जसलाई सबैभन्दा धनी मानिस भनेर भनिन्छ। त्यस्ता मानिस पनि देखेका छौँ नि। के ती मानिस खुसी छन् त? ती मानिस पनि मुक्त हुन चाहन्छन्, हे भगवान अर्को पटक मान्छे नबनाइदेऊ। तिनीहरू पनि त्यही भन्छन्। जुन मान्छे पहिला पढे लेखेको थिएन, मूर्ख थियो, पढ्यो लेख्यो, विद्वान बन्यो, के त्यो खुसी भयो त? विद्वान व्यक्तिहरू झन् यो मनुष्य योनि नदेऊ, मर्न पाए हुन्थ्यो भनेर भन्छन्, मुक्ति देऊ भन्छन्। बरु जो अविद्वान छ, जसलाई कुनै ज्ञान छैन, बरु त्यसले भन्दैन यही ठिक छ, जे खाना लाउन पाएको छ, काम गर्न पाएको छ, पुगिहाल्यो नि भन्छ। तर विद्वान मान्छेले चाहिँ मागिराखेको छ मुक्ति। यहाँ किन यो मुक्ति माग्यो त? विद्वान भयो, धन सम्पत्ति पाइयो, सम्बन्ध पनि बनायो, भएभरको जे जे खोजेको हो, खोजेको जति सबै पायो, र पनि मान्छे दुखी छ। किन दुखी छ भने नि हामी बुझौँ ल, यति बुझे पुग्यो, हाम्रो मनले दुःख दिएको हो के? हामीलाई सुख या दुःख दिने नि धन सम्पत्ति होइन रहेछ, विद्वता अविद्वता होइन रहेछ, सुख दुःख दिने हाम्रो मन रहेछ। यो मनको असन्तुष्टि, मनको अतृप्तिले हामीलाई सुख दिएको रहेछ, दुःख दिएको रहेछ। हो, यो मनको अतृप्तिबाट मुक्ति मुक्ति हो। अब यो अतृप्तिबाट मुक्ति कसरी हुन्छ त? मन त हामीसँग छ, मन छ भनेपछि मनको आफ्नो स्वभाव छ, मन भएपछि त असन्तुष्टि गरिहाल्छ नि। अब के गर्नु त? यो मनलाई च्याप्प समातेर निकालेर फाल्न मिल्दैन। अब मनलाई बोकेरै हिँड्नुपर्छ। छ जे छ त्यसलाई हटाउन पाइन्न। अब छ भनेपछि त असन्तोष गरि नै हाल्छ, के गर्नु? अर्काको डाहा पनि लाग्छ, रिस पनि उठ्छ, लोभ पनि लाग्छ, असन्तुष्टि पनि हुन्छ, अनि भित्रबाट अरूको प्रगति देखेपछि खरो पनि हुन्छ। अब के गर्ने त? हुन्छ नि त, यस्तै छ मन भन्यो, सम्झायो, एकछिन यसो सोच्यो, ए यो मनले दुःख दिएर चुप लाग भन्यो, के लाग्छ र? एकछिनपछि उही गर्न थालिहाल्छ, उसको स्वभाव छ। के गर्नु? जानेर पनि बुझेर पनि केही लागेन के? जान्दा जान्दै पनि मूर्ख भइयो। यो मनले दुःख दिएको हो थाहा छ, थाहा हुँदाहुँदै पनि त्यही मनलाई प्रयोग गर्न हामी बाध्य भयौँ। उही असन्तुष्टि, उही अतृप्ति आउँछ। अब गर्ने के त? यो अब मुक्ति भने के हो? यो मनबाट कसरी मुक्ति पाउने? असली कुरा रहेछ यो मनबाट मुक्ति नै मुक्ति हो, शरीरबाट मुक्ति मुक्ति होइन रहेछ। असली कुरा हो, किनभने शरीरले हामीलाई यो मनुष्य योनि पाएर दुःख पाएको होइन, यो मनुष्य योनिमा मन पनि सँगै आएर दुःख पाएको। असली कुरा त मनले दुःख दिएर रहेछ। यो मनबाट कसरी मुक्त हुने त? अब त्यसको लागि तीनटा स्थिति हाम्रा ऋषिहरूले खोजे र हामीलाई भने, मुक्ति कहाँ छ भनेर बताए। यो मनले हामीलाई दुःख दिने भनेको के रहेछ भने नि, मन जहिले पनि भूत र भविष्यमा जाँदो रहेछ। भूत र भविष्यले गर्दाखेरि हाम्रा मनमा असन्तुष्टि, अतृप्ति, लोभ, ईर्ष्या, मोह सारा कुराहरूको जन्म हुँदो रहेछ यो भूत र भविष्यले गर्दा। भनेको मतलब हिजोको स्मृति छ नि, हिजोको कुराहरू छ, हिजोको स्मृति छ, हिजो मलाई फलानले यस्तो गर्यो उस्तो गर्यो, अनि हिजोको मान्छे देखाएको छ, त्यो हिजो गरिब थियो, आज त्यो चाहिँ धनी भयो, म किन हुन सकिनँ? यसो अगाडि हेऱ्यो, अगाडि देख्दाखेरि मान्छेहरू देखिन्छ सम्पन्न छ, तिनीहरू चाहिँ राम्रा छन्, म किन राम्रो हुन सकिनँ? यहाँ हामी अरूलाई हेर्छौँ र अरूलाई आफूमा तुलना गर्न थाल्छौँ। यो तुलना गर्दाखेरि तुलनात्मक रूपमा आफू कमजोर देखियो भने अब असन्तुष्टि आइहाल्छ। अरूले सुख पाएको देख्छौँ, हामी सहन सक्दैनौँ। उसले चाहिँ सुख पायो, मैले दुःख पाउनुहुन्छ। अरूले पनि दुःख पाइदियो भने त म सन्तुष्ट हुन्छु, फेरि ठिकै छ, यिनीहरू पनि दुःखी भए नि अब चलेगा। तर अरू चाहिँ सुखी हुनु, म मात्रै दुःखी हुनु, यो हामीलाई चित्त बुझ्दैन, असन्तुष्टि आउन थाल्छ। हामी अरूलाई हेर्न थाल्छौँ र भोलिलाई हेर्छौँ, ओहो भोलि के हुन्छ होला है, मेरो भोलि त सुरक्षित राख्नु पर्यो नि त। मानिसहरू यसो हेऱ्यो, कोही बिरामी हुन्छन्, बुढाबुढी भएका पनि छन्, यी बुढाबुढीहरू छन्, देखिराखेका छ, त्यस्तै म पनि बुढाबुढी हुन्छु, त्यो बेलामा के गर्ने नि? म आफू वृद्ध भइसकेपछि मेरो लागि जो हुनु परेन, भोलि बिरामी भयो भने के गर्ने, यो पनि के गर्ने, हामी भविष्यप्रति चिन्तित हुन्छौँ। छोराछोरीको के होला, छोराछोरीको राम्रो भएन भने मेरो त इज्जतै जान्छ, भोलिको इज्जतको हामी चिन्ता गर्छौँ। यो भोलि र हिजोले गर्दा, हिजोको स्मृति र भोलिको कल्पना, यो दुईटाले गर्दाखेरि हामी कहिल्यै पनि सुखसँग बस्न सक्दैनौँ। अहिलेको क्षणले हामीलाई दुःख दिएकै छैन, दुःख दिएको छ हिजोको याद, भोलिको कल्पना। यी दुईटा कुराले हामीलाई सताएको छ, दुःख दिएको छ। यहाँबाट मुक्त कसरी हुने त? हाम्रा ऋषिहरूले भने बाबु एउटै उपाय छ मुक्तिको, त्यो हो प्रेजेन्ट, यानि कि वर्तमानमा बस, यो क्षणमा बस, होसमा बस, सजग हौ। बेहोसीमा मात्रै दुःख छ। हाम्रा ऋषि भन्नुहुन्छ दुःख भनेको मात्रै बेहोसी हो, होसमा दुःख छँदै छैन, चेतनामा दुःख छैन, चैतन्यतामा दुःख छैन, अचेतनमा दुःख छ। जब व्यक्ति अचेत हुन्छ, बेहोस हुन्छ, दुःखै दुःख छ। जब व्यक्ति चेतमा आउँछ, चैतन्यमा आउँछ, सुखै सुख छ। चैतन्य भनेको होस, सजगता, सजगता भनेको वर्तमान। किनभने सजग हामी यतिखेर मात्रै हुन सक्छौँ, एकछिन अगाडि या एकछिन पछाडिको सजगता बन्न सक्दैन, हुँदैन। सजगताको अभ्यास यो क्षणमा हुन्छ, न हिजो हुन्छ न भोलि हुन्छ, यतिखेर हुन्छ, वर्तमानमा हुन्छ। जब हामी होसमा रहन्छौँ, सजग रहन्छौँ, हामी वर्तमानमा आयौँ। वर्तमानमा कुनै न स्मृति छ न कल्पना छ। कल्पना गर्नलाई पनि हामी बेहोस हुनुपर्छ, वर्तमानबाट छुट्नुपर्छ र स्मृति पुराना कुरा सम्झनलाई पनि वर्तमानबाट छुट्नुपर्छ। हाम्रो चेतना या त भोलिमा जानुपर्छ या त हिजोमा जानुपर्छ दुःखको अनुभव गर्नको लागि। भूतको शोक र भविष्यको चिन्ता गर्नको लागि या त हाम्रो चेतना, हाम्रो मन भविष्यमा जानु पर्यो या भूतमा जानु पर्यो। वर्तमानमा बसेर, यो क्षणमा बसेर न हिजोको शोकमा डुब्न सकिन्छ न भोलिको चिन्ता गर्न सकिन्छ, दुइटै हुँदैन। र जहाँ चिन्ता र शोक छैन त्यहाँ के को दुःख? दुःख भनेकै चिन्ता अनि शोक यीबाट आउँदो रहेछ। हाम्रो त्यही समझले, त्यही दुईटा ठाउँमा दौडिरहने मनले हामीलाई दुःख दिने रहेछ। त्यसकारण वर्तमानमा आउन सिक। काम पनि गर्छौ भने वर्तमानमा बसेर गर। वर्तमानमा बसेर गरिने कामलाई कर्मयोग भनियो। वर्तमानमा बसेर भोग्ने कुरालाई तन्त्र योग भनियो। गर्नु पर्यो नि योग। वर्तमानमा के भइरहेको छ, आफ्नो शरीर, आफ्नो श्वास कसरी चलिरहेको छ, वर्तमानमा जो आफै भइरहेको गतिविधि छ, शरीरको या मनको या श्वासको गति, त्यसलाई निरीक्षण गर्नुलाई हठ योग भनियो। वर्तमानमा आइराखेको छ नि प्रेम, यतिखेर प्रेमको अनुभूति भइराखेको छ। अनुभूति भोलि हुँदैन। अहिले माया गर्यो भने, अहिले प्रेम आयो भने हृदय यतिखेरै गदगद हुन्छ। हिजो गदगद पनि हुँदैन, भोलि गदगद पनि हुँदैन। अहिले प्रेम आयो हृदयमा, अहिले माया प्रीति बस्यो, यतिखेरै आनन्द आउँछ, यतिखेरै गदगद हुन्छ। यतिखेरको प्रेमलाई अनुभूत गर्नुलाई भक्ति योग भनियो। अहिले यतिखेर, आज भक्ति गरेर भोलि धर्म हुने होइन, आज भक्ति गरेर भोलि वैकुण्ठ जाने होइन। अहिले भक्ति गर्यो भने व्यक्ति अहिले वैकुण्ठमा हुन्छ, किनभने यतिखेर उसले प्रेमको अनुभूति, भक्तिको अनुभूति गर्छ, आनन्द यतिखेरै बर्सिन्छ। प्रेम गरेर कोही दुखी हुन्छ र? कसैले आज मैले खुब प्रेम गरेँ, भक्ति गरेँ, त्यसकारण दुखी भएको छु भनेर भनेको छ र? प्रेममा त सुख हुन्छ र अहिले हुन्छ, यतिखेर यही क्षणमा हुन्छ, त्यो भक्ति योग। यसरी विभिन्न प्रकारका सातवटा योग, योभन्दा माथि पनि का चक्रहरूमा पनि आफ्नो योग गर्न सकिन्छ। ज्ञान योग अनि ध्यान योग, सांख्य योग इत्यादि। यी सातैवटा योग के हुन्? वर्तमानमा बसेर गरिने हुन्। यी सातैवटा योगले व्यक्तिलाई प्रेजेन्टमा ल्याउँछ, वर्तमानमा ल्याउँछ र यो वर्तमानमा बस्नु नै मुक्ति हो। मुक्ति भनेको हाम्रो भूत र भविष्यमा जाने मनलाई भूत र भविष्यबाट मुक्त गरेर, यो विचारबाट मुक्त गरेर अलग गर्नु, वर्तमानमा लिएर आउनु मुक्ति हो। असली मुक्ति भनेकै हाम्रा अनियन्त्रित इच्छा र अनियन्त्रित विचारबाट मुक्ति नै वास्तविक मुक्ति हो। यो मुक्ति यतिखेर यही जन्ममा यहीँ मात्रै सम्भव छ। मरेर गएपछि यो मुक्ति पाइन्न। मरेर गएपछि केही गर्नै सकिन्न। यो कर्म योनि, कर्म नगरी केही पाइन्न। कर्म गर्ने ठाउँ यही योनिमा हो। अहिले गलत काम गर्ने, अहिले राम्रो गर्न नसक्ने, यतिखेर चाहिँ भूत र भविष्यको चिन्तामा मनलाई लगेर नर्क बनाउने यो जुनीलाई, यो जीवनलाई, अनि अर्को जन्ममा मरेपछि चाहिँ गएर वैकुण्ठ पाउँछु भनेर हुन्छ र? यही दुखी मन, यही अतृप्ति, यही जेमा पनि चिन्ता गर्ने, यही अर्काको डाहा गर्ने, रिस गर्ने मनलाई लिएर जस्ताको तस्तै मनलाई लिएर मर्नुभयो भने जहाँ जानुहुन्छ ती नर्क बनाइदिनुहुन्छ। स्वर्ग गए स्वर्ग नर्क हुन्छ, वैकुण्ठ गए वैकुण्ठलाई नर्क बनाउन क्षणभर लाग्दैन, किनभने यही अतृप्ति मन लिएर जाने नै हो। यस्तो असन्तोषी मन जहाँ जान्छ ती नर्क हुन्छ। बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।